परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईँहरू सबैको मित्र उमेश रेग्मी। आज म तपाईँहरू सबैलाई फेरि स्वागत गर्छु वचनको गहिराईमा। आज वचनको गहिराईबाट हामीले हेर्दैछौँ मेरा प्रियहरू, हाम्रो प्रभु येशूको जीवन र युहन्ना बप्तिस्मा दिने अगमवक्ता जसले बप्तिस्मा दिए, प्रभु येशु र बप्तिस्मा दिने युहन्नाको जीवनलाई हेर्छौँ निहालेर, गहिराईमा मनन गरेर। मेरा प्रियहरू, तपाईँहरूलाई एउटा कुरा थाहा होस्, जुन सिजनमा, जुन पृथ्वीमा आएको सबभन्दा ठुलो महिमाको दिनहरूमा, आजभन्दा पहिला पृथ्वीमा आएको सबभन्दा ठुलो महिमाको दिनहरू तपाईँले सोच्नुभयो भने एउटा मोसाको बेला हो, एउटा चाहिँ प्रभु येशूको समयको बेला हो। र अन्तिममा अब हाम्रो समयमा यो अन्तिम झरीमा, अन्तिम महिमामा त्यो ठुलो कामहरू हुनेछ र पहिलाको महिमाभन्दा अन्तिम महिमा महान हुनेछ भनेर भनिएको छ, किन भन्दा अन्तिम झरी परमेश्वरले पठाउनुहुन्छ। तर प्रभु येशूको बेलामा सबभन्दा महिमित बेला, महिमित समय के थियो थाहा छ? प्रभु येशू जन्मिनु भएको थियो। प्रभु येशू पवित्र आत्माको प्रेरणाद्वारा गर्भवती, पवित्र आत्माको प्रेरणाद्वारा गर्भधारण गरेकी थिइन् मरियमले। अब सुन्नु, त्यही समयमा एकजना महान अगमवक्ताको पनि जन्म भएको थियो, जुन तपाईँले बाइबल पढ्नुभयो भने येशूले भन्नुभएको छ, मानव शरीरबाट जन्मिएको मानिसहरूमा युहन्ना बप्तिस्मा दिने भन्दा महान अरू कोही पनि छैन। प्रभु येशूले मानिसहरूको तुलना गर्नुहुँदा युहन्ना भन्दा महान व्यक्ति जो आमाको गर्भबाट जन्मियो त्यो कोही पनि छैन भनेर उहाँले आफ्नो मुखले भन्नुभएको छ। तपाईँले बाइबल पढ्नुभएको छ भने तपाईँलाई थाहा होला। प्रभु येशू चाहिँ परमेश्वर हुनुहुन्थ्यो, त्यही भएर उहाँले आफैलाई मानिसहरूमा गन्नु भएन। त्यो गवाई दिँदाखेरि उहाँले भन्नुभयो, मानिसहरूमा जन्मिने सबभन्दा महान अगमवक्ता युहन्ना अगमवक्ता हुन्, सबभन्दा महान व्यक्ति युहन्ना हुन्। अब प्रभु चाहिँ व्यक्ति होइन, उहाँ परमेश्वर हो, त्यही भएर उहाँले त्यसमा त्यो तुलनामा आफूलाई जोड्नु भएन, उहाँ त धेरै महान हुनुहुन्छ। अब प्रभु येशू र युहन्ना नाताबाता पर्ने कजन जस्तो हुनुहुन्छ। म तपाईँलाई भन्दैछु किन मैले उहाँहरूको नाताहरू खोलाएर यसरी भन्दैछु भन्दा तपाईँले थाहा पाउनुहुन्छ अन्तिममा कति रहस्यको कुरा भन्नेवाला छु, जसले हामीलाई आशिष दिनेवाला छ। जब मरियम थिइन् स्वर्गदूत आए, गाब्रिएल स्वर्गदूतले भने, हेर तिमी परमेश्वरको आत्माको प्रेरणाद्वारा गर्भवती हुनेछौ, उहाँको छत्र छाया तिमीमाथि पर्नेछ र तिमीले गर्भधारण गर्नेछौ, तिमीले बालक जन्माउनेछौ, उहाँको नाम येशू राख्नु। मरियमले भन्छन्, म त भर्खरै कन्या नै छु, यो कसरी हुन सक्छ, मेरो विवाह पनि भएको छैन। तिनले भन्छन्, पवित्र आत्माको प्रेरणाद्वारा यो हुनेछ। र स्वर्गदूतले भन्छन्, हेर तिमीलाई जस्तै परमेश्वरले तिम्री दिदी एलिसिबालाई पनि भेट्नु भएको छ र उनलाई पनि प्रतिज्ञा गर्नुभएको छ र तिनले पनि छोरा जन्माउनेछन्, तिनी पनि गर्भवती छिन्। प्रभु येशूको आमा, शारीरिक आमा र युहन्ना अगमवक्ताको शारीरिक आमा, वचनमा लेखेको छ उहाँहरू भेट हुन्छन्। जब उहाँहरूको भेट हुन्छ, वचनमा लेखेको छ मरियम र एलिसिबा भेट हुनुसाथ उहाँहरूको गर्भमा, प्रभु येशू चाहिँ मरियमको गर्भमा, एलिसिबाको गर्भमा चाहिँ युहन्ना बप्तिस्मा दिने, दुवैजना आनन्दित भएर रमाएर उफ्रिनुहुन्छ। किन भन्दा त्यो दुईटै व्यक्तिले ठुल्ठुलो असाइनमेन्ट लिएर जन्मिनेवाला छन्। एकजना त राजाहरूको राजा प्रभु र स्वयं परमेश्वर हुनुहुन्छ जो देहधारी भएर आउँदै हुनुहुन्छ, अर्को चाहिँ परमेश्वरको लागि मार्ग तयार पार्नको लागि आउँदैछन्। प्रभु येशू र युहन्ना नाता पर्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू नाताबाता हुनुहुन्छ। अब यो घटनाबाट म केही भन्दैछु र युहन्नाको जीवनबाट हामीले विशेष गरी धेरै कुराहरू सिक्न कोसिस गर्नेछौँ आज। किन भन्दा प्रभु येशू त महान हुनुहुन्छ, उहाँको तुलनामा कोही पनि छैन। उहाँको जीवनबाट त हामीले धेरै कुरा सिकेको छौँ र उद्धार मुक्ति पाएको छौँ, उहाँ जस्तो महान व्यक्तित्व कोही पनि छैन। तर आज प्रभु येशू र युहन्नाको सम्बन्ध हुँदा हुँदा पनि येशूबाट कति कुरा युहन्नाले सिक्दा सिक्दा पनि, हो बाइबलमा सबै कुरा खुलेर लेखेको छैन, तर उहाँहरू नाताबाता हुनुहुन्थ्यो। नाताबाता हुँदाखेरि बीचबीचमा उहाँहरू सानै उमेरमा पनि बालक हुँदै गर्दा पनि भेट हुन्थ्यो होला उहाँहरूको। एलिसिबा र मरियमको पनि भेट भए जस्तै बेला बेलामा हुन्थ्यो होला। तर जब सेवकाई सुरु भयो त्यसपछि के भयो त, है त म त्यो भन्ने छु जुन बाइबलमा हामीले पढ्छौँ तर ध्यान दिएर बुझ्न कोसिस चाहिँ गर्दैन होला सायद। र आज यसै कुरालाई हामी वचनको गहिराइमा भित्रबाट मनन गरेर हेर्दैछौँ र तपाईँको ध्यान मतर्फ रहोस्। मलाई आशा छ तपाईँको जीवन सेम रहने छैन। मेरा प्रियहरू, सबभन्दा सुरुमा याद गर्नुपर्ने कुरा के हो? प्रभु येशूले गवाई दिँदाखेरि युहन्नाको बारेमा भन्नुभएको छ, जुन मैले अघि पनि भने, एकचोटि फेरि दोहोऱ्याउन चाहन्छु। मानिसहरूबाट जन्मिने मानिसहरूबाट जन्मिने युहन्ना अगमवक्ताभन्दा महान मानिस कोही पनि छैन। मान्छेहरूमा युहन्नाभन्दा महान मान्छे कोही पनि जन्मेको छैन भनेर उहाँले भन्नुभयो। त्यो बेलामा त्यति महान व्यक्ति कोही पनि थिएन। प्रभु येशू त धेरै महान हुनुहुन्थ्यो, मैले तपाईँलाई भने जस्तो। तर त्यहाँ के सिक्न पाउँछौँ भन्दा प्रभु येशूले आफ्नो सेवकाई हुँदा हुँदा पनि आफ्नो उहाँको छुट्टै मिनिस्ट्री छ, आफ्नो छुट्टै सेवकाई छ, आफ्नो छुट्टै भिड र फलोइङहरू छ, आफ्नो सबै कुरा हुँदा हुँदा पनि प्रभु येशूले युहन्ना अगमवक्ताको बारेमा बोलिदिनुहुन्छ आफ्नो भिडलाई, आफ्नो चेलाहरूलाई। बाइबलमा यो पनि पढ्न पाउनुहुन्छ तपाईँले, प्रभु येशू हिँडेर जाँदै हुनुहुन्छ र युहन्ना अगमवक्ताले प्रभु येशूलाई देख्छन्। प्रभु येशू हिँडेर आउँदै हुनुहुन्छ, भन्नुहुन्छ प्रभु येशूले मलाई बप्तिस्मा देऊ। युहन्नाले भन्छन् म तपाईँलाई बप्तिस्मा दिनु सक्दिनँ। यहाँसम्म कि प्रभु येशू आउनुहुनभन्दा पहिला तिनले आफ्नो भिडलाई भन्छन् म पछि आउनुहुने यति महान हुनुहुन्छ, उहाँको जुत्ता खोल्ने लायकको पनि म छैन, उहाँको जुत्ता बोकेर हिँड्ने लायकको पनि म छैन। तिमीले मलाई महान मान्छौ तर मभन्दा महान छन् कोही जसको जुत्ता खोल्ने लायकको पनि म छैन। मैले त तिमीलाई पानीले बप्तिस्मा दिन्छु, उहाँ जो आउँदै हुनुहुन्छ उहाँले आगोले बप्तिस्मा दिनुहुनेछ। भन्नु खोजेको उहाँहरूको जीवनमा कति नम्रता थियो हेर्नुहोस् त। एउटा सेवकाईले अर्को सेवकाईलाई राम्रो भन्दैछ, एउटा परमेश्वर पिताबाट असाइनमेन्ट लिएर आएको व्यक्तिले अर्को व्यक्ति जसले परमेश्वर पिताबाटै असाइनमेन्ट लिएर आएको छ उसलाई आदर गर्दैछ। यसोले भन्नुहुन्छ मानिसहरूमा युहन्ना अगमवक्ताभन्दा महान कोही जन्मेकै छैन। युहन्नाले भन्छन् म महान होला, तिमीले मलाई पछ्याउँदैछौ, तर म पछि आउनुहुने जो येशू हुनुहुन्छ नि उहाँको जुत्ता खोल्ने, जुत्ता बोक्ने, जुत्ताको तना बाँधिदिने लायकको पनि म छैन। हामीले के सिक्दैछौँ? येशूभन्दा के महान छौँ हामी? के युहन्ना अगमवक्ताभन्दा महान छौँ हामी? आजभोलिको चर्चहरूलाई, सेवकाहरूलाई म भन्न चाहन्छु, तपाईँहरू किन एकअर्काको विरुद्धमा र कम्पिटिसन जस्तो हुनुहुन्छ? प्रभु येशूको महिमा जे हो त्यो उहाँले पाउनुहुन्छ, युहन्नालाई थाहा थियो। र युहन्नाले जुन कष्टबाट भएर जानुपर्ने छ, येशूलाई जुन कष्टबाट भएर जानुपर्ने छ, उहाँहरू जानुभयो। दुइटैले आफ्नो आफ्नो कष्ट, आफ्नो आफ्नो महिमा चाख्नुभयो। प्रभु येशू धेरै महान हुनुहुन्छ, तर प्रभु येशू परमेश्वर भए पनि भन्नुहुन्छ मलाई बप्तिस्मा देऊ। होइन, म तपाईँलाई बप्तिस्मा दिन सक्दिनँ, तपाईँबाट म बप्तिस्मा लिन चाहन्छु भन्दा होइन, अहिलेलाई यस्तै नै हुन देऊ, अहिलेलाई तिमीले नै मलाई बप्तिस्मा देऊ, किन भन्दा पिताको सबै वचन पुरा हुनुपर्छ। आफैलाई नम्र राखेर प्रभु येशूले युहन्नाद्वारा बप्तिस्मा लिनुहुन्छ। युहन्नाले पनि भन्छन् उहाँ धेरै महान हुनुहुन्छ, उहाँको त जुत्ता खोल्ने लायक पनि छैन। प्रभु येशू युहन्नाको पुस्तक पढ्नु हो भने लेखेको छ सुसमाचार युहन्नामा, प्रभु येशू हिँडेर जाँदै हुनुहुन्छ, युहन्नाले भन्छन् हेर परमेश्वरको थुमा भनेर देखाइदिन्छन्। जब परमेश्वरको थुमा भनेर देखाइदिन्छन्, युहन्नाको कति चेलाहरू गएर प्रभु येशूको चेला भन्छन्। युहन्नालाई फरकै पर्दैन, मभन्दा महान हुनुहुन्छ प्रभुले, परमेश्वर पिताले तिमीलाई उतै डराउनु भएको छ भने उतै जाऊ, ठिक छ। आजभोलि एउटा चर्चको व्यक्ति अर्को चर्चमा जान चाहन्छ, मान्छेहरूको मनमुटाव हुन्छ, धेरै पास्टर पास्टर बीच लडाइँ सुरु हुन्छ, ए मुद्दा हुन्छ, पत्र काटेर यताउता। म तपाईँलाई के भन्न चाहन्छु भन्दा चर्च परमेश्वरको, विश्वासी परमेश्वरको हुन्। तपाईँले आफ्नो कर्तव्य पुरा गर्दै गर्दा जो मान्छे तपाईँसँग बसेको छ परमेश्वरले पठाएको हुन्। तपाईँले आफ्नो कर्तव्य पुरा गर्दा गर्दा पनि जो मान्छेले तपाईँलाई छोडेर अन्त जान्छन् परमेश्वरले पठाउनु भएको हो, या त कोही मान्छे आफ्नै स्वइच्छाले गएको हो। चर्च तपाईँको होइन, परमेश्वरको। तपाईँले चर्च खुला राख्ने हो। चर्च किन खुला राख्ने हो? आउनेहरूको लागि पनि ढोका खुलोस्, जानेहरूको लागि पनि ढोका खुलोस्। एउटा कोही व्यक्ति अर्को चर्च जान चाहन्छ, यदि झुटो शिक्षा होइन त्यो चर्च भने मान्छेहरू जान्छन्। तर सानसानो चर्च भएको व्यक्तिहरू धेरै लड्नुहुन्छ। ओ मेरो दुईजना विश्वासी त्यहाँ गएको, ए फोन गरेर पास्टरले तैँले मेरो भेडा चोरिस्, तैँले मेरो यो चोरिस्, तैँले मेरो त्यो चोरिस्। कसैलाई त्यहाँ नजिकै पऱ्यो होला त्यो ठाउँ, कसैलाई त्यहाँ जाँदाखेरि उसको तिर्सना मेटियो होला, आत्मिक तिर्सना, त्यही भएर त्यहाँ गयो। विभिन्न कारणहरू हुन्छ। मेरा प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु, लडाइँ लडेर सेवकाई नगरौँ। तपाईँभन्दा महान व्यक्तिहरूलाई तपाईँले चिन्न जरुरी छ। आजभोलि सेवकाईमा सबै मान्छेले आफैलाई नै महान ठान्नुहुन्छ। मभन्दा महान व्यक्तिहरू छन् भन्ने जस्तो उहाँलाई लाग्दैन, मैले भन्दा धेरै मूल्य चुकाएका व्यक्तिहरू छन्, मभन्दा धेरै आदरणीय व्यक्तिहरू छन् जस्तो उहाँलाई लाग्दैन। उहाँ नै हुनुहुन्छ सबभन्दा महान। पावलले के भन्छ? अरूलाई आफूलाई भन्दा श्रेष्ठ ठान तिमीहरूले। सेवकहरूलाई भन्छन्, विश्वासीहरूलाई भन्छन्, आफैलाई भन्दा अरूलाई श्रेष्ठ ठान, आफैलाई भन्दा अरूलाई महान ठान।
मभन्दा महान छन् यिनीहरू भन्ने ठान। युहन्ना बप्तिस्मा दिनेले प्रभु येशूलाई महान ठान्थे, प्रभु येशूले युहन्नालाई महान ठान्नुहुन्थ्यो। दुईटैले आफ्नो आफ्नो सेवकाई गर्नुभयो, आफ्नो आफ्नो मिसन पुरा गर्नुभयो, सेवकाई सकियो। प्रभु येशू पिताको दाहिने हातपट्टि हुनुहुन्छ, युहन्ना पनि स्वर्गमा कुनै न कुनै महान स्थानमा होलान्। मेरा प्रियहरू, के हामीमा यस्तो स्वभाव छ जुन प्रभु येशूमा थियो? के हामीमा यस्तो स्वभाव छ जुन युहन्ना बप्तिस्मा दिने युहन्नामा थियो? यदि युहन्ना बप्तिस्मा दिनेमा त्यो स्वभाव नभएको भए मेरा प्रियहरू, तिनले मार्ग तयार गर्न सक्थेनन्। प्रभु येशूमा पनि त्यो नम्रता नभएको भए प्रभु येशूले सेवकाईको लागि अभिषेक पाउनुहुन्थेन। प्रभु येशूले सेवकाईको लागि कति बेला अभिषेक पाउनुभयो? जब युहन्ना थिम नम्र भएर जानुभयो र भन्नुभयो मलाई बप्तिस्मा देऊ युहन्ना। युहन्नाले जब बप्तिस्मा दिए पितालाई मन पर्यो र भन्नुहुन्छ यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म प्रसन्न छु। किन प्रसन्न छु? किन भन्दा यिनले आफैलाई नम्र राखे। यिनी परमेश्वर भएर पनि मान्छेको सामने आफैलाई नम्र राखे। किन भन्दा पृथ्वीमा एउटा आत्मिक नियम बनाइएको छ। तपाईँले आफ्नो आत्मिक अग्रजहरूलाई जसले तपाईँभन्दा पहिला सेवकाई गर्दै आएका छन् तिनीहरूको आदर गर्नै पर्छ। युहन्नाले सेवकाई सुरु गरेको थिए प्रभु येशूले भन्दा पहिला। युहन्नाले जब मार्ग तयार गर्न लागे प्रभु येशू आएर बप्तिस्मा लिनुभयो। परमेश्वरले बप्तिस्मा लिनुभयो मान्छेबाट, आदर गर्नुभयो। आफू धेरै महान हुनुहुन्छ तर पनि आदर गर्नुभयो। म तपाईँलाई भन्न चाहन्छु, विरोध गरेर अरूलाई होच्याएर तपाईँले केही पनि हासिल गर्नुहुन्न। आफूलाई नम्र राख्नुभयो भने तपाईँ धेरै महान हुनुहुन्छ र धेरै माथि जानुहुन्छ। नम्र राख्न सिक्नुहोस्। आजभोलि जवानहरूले परमेश्वरको दासहरूको बारेमा यत्तिकै विरोध गर्छन्, उनीहरूलाई बोल्नै डर लाग्दैन, भिडियो बनाउँछन् यसरी क्यामेरामा नाम लिएर, नाम काडी काडी यो फल्ना परमेश्वरको दास, यो फल्ना परमेश्वरको दास भनेर विरोध गरेर बोल्नुहुन्छ कति सेवकहरूले। मलाई त्यो भिडियोहरू हेर्दाखेरि मैले त्यो पुरा हेर्नु पनि सक्दैन त्यस्तो भिडियोहरू। कतिको यस्तो मोबाइल चलाउँदै राख्दा यसो आयो भने चाहिँ अलिकति भिडियो हेऱ्यो भने मैले अर्को लगाइहाल्छु, किन भन्दा मलाई मेरो आत्मा नै अशुद्ध भयो जस्तो लाग्छ। म त मबाट हुन सक्दैन त्यस्तो अरू मान्छेहरूलाई यसरी विरोध गर्न। त्यही पनि परमेश्वरको दासहरूलाई नाम काडी काडी। परमेश्वरको दासहरूबाट गल्ती हुन्न भन्ने होइन, युहन्नाबाट गल्ती भयो। युहन्नाबाट गल्ती भएर तिनको मन दुखेर तिनले भन्छन् तपाईँ नै हो परमेश्वरबाट आउनुभएको ख्रिस्ट तपाईँ नै हो कि हामी अरू कसैलाई पर्खौँ? अनि येशूले त्यसलाई जवाबमा भन्नुहुन्छ मरेकाहरू जीवित हुँदैछन्, लङ्गडोहरू हिँड्दैछन्, गुङ्गोहरू बोल्दैछन्, योभन्दा बढी के चिन्ह चाहन्छौ तिमी? तिमी जेलमा छौ भन्दैमा, अगमबाडी बोलेको भएर तिमी जेलमा छौ भन्दैमा तिमीले ठेस लाग्न दिन्छौ आफ्नो मनमा? युहन्नाबाट गल्ती भयो, तर पनि युहन्ना महान। प्रभु येशूबाट मात्रै हो जसबाट गल्ती भएन, अरू सबैबाट गल्ती हुन्छ। मेरा प्रियहरू, युहन्ना अगमवक्ता धेरै महान व्यक्ति हुन् जसले प्रभु येशूको अगाडि यति आत्मिक कामहरू गरेर इजरायलमा मार्ग तयार पारे। यदि युहन्नाले मार्ग तयार नपारेको भए प्रभु येशूलाई त्यो गर्न गाह्रो पर्थ्यो जे उहाँले गर्नुभयो। आज मैले जुन सेवकाई गर्दछु, मभन्दा पहिला आउनुभएका हाम्रा वृद्ध गुरुबा पास्टरबाहरू जो हुनुहुन्छ हो, अभिषेकमा र वरदानमा उहाँहरूभन्दा महान तरिकाले मलाई प्रयोग गर्दै हुनुहुन्छ होला, तर मभन्दा पहिल्यै उहाँहरूले सेवकाई गरेको भएर उहाँहरूले कति मार्गहरू मेरो लागि तयार गरिसक्नु भएको छ। उहाँहरूबाट रोगी निको नहुँदा पनि मैले उहाँहरूको आदर गर्छु। किन? किन भन्दा उहाँहरू महान व्यक्तिहरू हो। त्यही भएर म आशिषित छु। यो केही पनि होइन जुन आज हामीले देख्दैछौँ, भविष्यमा हामीले धेरै महान कुराहरू देख्नेछौँ, अझै पनि धेरै महान कुराहरू। आदरको हृदय छ कि छैन तपाईँको? आदर भनेको रहस्य हो। आदर भनेको एउटा यस्तो रहस्य हो जसले स्वर्गको ढोकाहरू खोल्छ। प्रभु येशूले आफूलाई नम्र राखेर युहन्नालाई आदर गरेर भन्नुहुन्छ, होइन तिमीले नि मलाई बप्तिस्मा देऊ। जब येशूले आफूलाई नम्र राख्नुभयो स्वर्गको ढोका खुल्यो। येशूले त आफै खोल्न सक्नुहुन्थ्यो, ए स्वर्ग खुल, पवित्र आत्मा ढुकुरको रूपमा आएर यहाँ बस मेरो काँधमा भनेर सक्नुहुन्थ्यो कि नै? सक्नुहुन्थ्यो। तर उहाँ मान्छे भएर आएको भएर उहाँ नियममा बाँधिनु भएको थियो। परमेश्वरको महिमा उहाँले स्वर्गमै त्यागेर मानिस भएर आउनुभयो कष्ट सहन र मानिसहरूको लागि प्रयोग हुने आत्मिक नियमलाई स्वीकार्दाखेरि उहाँले नम्र राखेर युहन्नाबाट बप्तिस्मा लिनुभयो। युहन्नाले त भन्छन् तपाईँले नै दिनुहोस् मलाई बप्तिस्मा, किन भन्दा युहन्नालाई थाहा छ उहाँ धेरै महान हो, उहाँलाई म दिन सक्दिनँ बप्तिस्मा, उहाँ त प्रभु हुनुहुन्छ। प्रभु येशूले भन्नुहुन्छ होइन तिमीले नै देऊ, अहिलेलाई यस्तै नै हुन देऊ, तिमीले नै देऊ। पछि युहन्नाभन्दा धेरै महान येशू हुनुभयो, उहाँको सेवकाई महान भयो, उहाँ पृथ्वीमा महान, स्वर्गमा महान, सबै ठाउँहरूमा महान।
किन भन्दा उहाँ परमेश्वर हुनुहुन्छ, तर उहाँले आदर चाहिँ गर्नुभयो। तपाईँले आदर गर्नुहुन्छ कि गर्नुहुन्न? कतिको नम्रता छ तपाईँको हृदयमा? युहन्नाबाट तपाईँले यो सिक्नुहोस्, प्रभु येशूबाट यो सिक्नुहोस्। प्रभु येशूले भन्नुहुन्छ, मानिसबाट जन्मेको युहन्नाभन्दा महान कोही पनि छैन। युहन्नाले भन्छन्, म पछि आउँदै जो हुनुहुन्छ ख्रिस्ट, उहाँको जुत्ता खोल्ने लायकको पनि म छैन। एकले अर्काप्रतिको कति आदरपूर्ण व्यवहार छ। आजभोलि यो पास्टरले त्यो पास्टरलाई टोक्न दौडेको छ, त्यो अगुवाले त्यो अगुवालाई ढुङ्गा हान्छ, त्यसले उसको विरोध गर्छ, त्यो उसप्रति डाहा हुन्छ, त्यो उसप्रति जेलस हुन्छ। कति मान्छेलाई त के पनि मिसअन्डरस्ट्यान्डिङ छ भन्दा मैले विरोध गर्छु परमेश्वरको दासहरूको। कति व्यक्तिहरूले भन्छन् कि उमेशले यो खालको सेवकाईलाई विरोध गर्छ, त्यो खालको सेवकाई उमेशलाई मन पर्दैन, त्यो खालकोलाई। म आफ्नो तारिफ आफ्नै मुखले गर्न चाहन्न, तर म यति मात्रै भन्न चाहन्छु, मैले विरोधै गर्दैन परमेश्वरको दासहरूको, कसैको पनि विरोध गर्दैन मैले। अनि म गएर डिफेन्ड गर्न चाहन्न, फोन गरेर हजुर मैले विरोध गरेको होइन भन्न चाहन्न, किन भन्दा त्यस्तो खालको नचाहिने बच्चा जस्तो खेल खेल्न आउँदैन मलाई। मेरो आत्मालाई थाहा छ र परमेश्वरलाई थाहा छ, मैले विरोधै गर्दैन, मैले सबैको आदर गर्छु। किन भन्दा मलाई थाहा छ बलिदान के हो, मलाई थाहा छ कष्ट र सङ्कष्टबाट कसरी उहाँले त्यो सेवकाई गर्नुभएको छ। यहाँसम्म कि यो सेवकाईलाई उमेशले विरोध गर्छन् भनेर तपाईँले भन्दै हुनुहुन्छ, त्यो सेवकाईलाई तपाईँले जति आदर गर्नुहुन्छ त्योभन्दा बढी मेरो हृदयमा आदर छ होला त्यो सेवकहरूप्रति। मेरो कुरा चाहिँ तपाईँले किन बुझ्नुहुन्न भन्दा, तपाईँले एउटा पास्टर बुवालाई आदर गरेर अर्कोलाई विरोध गरेर आफैलाई ढोङ्गी र पाखण्डी बनाउँदै हुनुहुन्छ, हो त्यो चाहिँ मलाई मन पर्दैन। मैले मेरो पास्टर बुवाहरूलाई आदर गर्छु, उहाँहरूको अधीनमा बस्छु, उहाँहरूबाट प्रार्थना रिसिभ गर्छु, तर उहाँहरूकै मात्रै आदर गर्दिनँ, अरूलाई पनि आदर गर्छु। हो, म अरूसँग प्रार्थना गर्न जाँदिनँ होला, फोन गरेर ल मेरो लागि प्रार्थना गरिदिनुहोस्, यो कुराको लागि प्रार्थना गरिदिनुहोस् भन्दिनँ होला, किन भन्दा मैले प्रभुबाट पाएको मेरो खास खास प्रभुको दासहरू जो हुनुहुन्छ उहाँहरूबाट मात्रै प्रार्थना रिसिभ गर्छु मैले। तर जसबाट प्रार्थना रिसिभ गर्छु उहाँलाई मात्रै आदर गर्छु, उहाँहरूलाई आदर गर्दिनँ, विरोध गर्दै हिँड्छु भन्ने चाहिँ होइन। कति धेरै परमेश्वरको दासहरू हुनुहुन्छ, म उहाँहरूलाई भेट्नु जाँदैन, उहाँहरूको सङ्गतिमा जाँदैन, उहाँहरूको कन्फरेन्सहरूमा जाँदैन, तर त्यसको मतलब यो होइन कि मैले उहाँहरूको आदर गर्दिनँ। मेरो आफ्नै बोलावट छ, आफ्नै मिसन छ, आफ्नै भिजन छ र म त्यसमा मस्त डुबेको छु। त्यो पास्टर बुवा आउनुभयो म त्यहाँ जान्छु, त्यो पास्टर बुवा आउनुभयो म त्यहाँ जान्छु, त्यो पास्टर बुवा आउनुभयो म त्यहाँ कन्फरेन्समा जान्छु, मसँग त्यस्तो टाइम छैन। कतिलाई के लाग्छ, उमेशलाई हामीले बोलाइयो, त्यो कन्फरेन्समा उमेश आएनन्, उनले त विरोध गर्छन् होला। तपाईँ बच्चा हो, सानो सोचको हो, तपाईँले त्यो गर्न पनि सक्नुहुन्न जे उमेशले गर्न सक्छ। म खुलेर भन्दैछु, यसलाई घमण्ड जस्तो लाग्ला, तपाईँले घमण्ड जस्तै लिनु मन छ त्यसरी नै लिनुहोस्, परमेश्वरले न्याय गरून्। मैले जति आदर गर्न सक्छु, मैले आफूलाई जसरी उहाँहरूको विषयमा मेरो हृदयले जुन गवाई दिन्छ त्यो तपाईँको हृदयले गवाई दिन्न होला, तर म जान सक्दैन सबै कन्फरेन्सहरूमा। मेरो आफ्नै बोलावट छ, आफ्नै सेवकाई छ, आफ्नै भिजन र मिसन छ। तर हो, मेरो सेवकाई र मलाई परमेश्वरको नजिक डोराउनु हुने परमेश्वरको दासहरूको सेवकाईहरू आयो, कन्फरेन्सहरू भने चाहिँ म आफ्नो समय निकालेर जान्छु, तर सबैकोमा चाहिँ जाँदिनँ। अब कति व्यक्तिहरू कस्तो हुन्छन् भन्दा न बोलावट छ, न मिसन छ, न रोगी निको पार्न आउँछ, न भूत दबाउन आउँछ, न रहस्य गुप्त खोल्न आउँछ, न भविष्यवाणीको वरदान छ, न प्रभुले आत्मामा खोज्न जानेको छ। यहाँ परमेश्वरको दास अनुभव त्यहाँ जान्छ, त्यहाँ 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 त्यहाँ, अनि सोच्छ ओए म त 20वटा परमेश्वरको दासलाई भेटिसकेँ, उमेश त भेट्नै जान्न। उमेशले घुँडा टेकेर प्रार्थना गर्छ र परमेश्वर बोल्नुहुन्छ, त्यसले नोट बनाएर बस्छ, त्यसले भविष्यको भिजन र मिसन लेखेर राखेको छ, त्यो जहाँ पाइ जाँदैन। त्यो तपाईँहरू गएर गलत गर्नुभयो भनेको होइन, तर तपाईँको जीवन र मेरो जीवन फरक छ। तपाईँले मलाई आफू जस्तो नसोच्नुहोस् र मैले पनि तपाईँलाई आफू जस्तो सोच्दैन। यति सिम्पल छ क्रिस्चियन जीवन। हामी प्रभु येशू र युहन्ना जस्तो बनाऊ, मजाले सेवकाई गरौँ र प्रभुको सेवकाई अगाडि बढाउँ, उहाँको राज्य बढाउँ अगाडि, जुन अब अति नै राज्य बढ्नेवाला छ उहाँको। अब केही समयमा हामीले ठुल्ठुलो परमेश्वरको महिमा देख्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। अनुग्रही पवित्र परमेश्वर, म प्रार्थना गर्छु येशूको नाममा तपाईँको मानिसहरूलाई तपाईँको पवित्र रगतमा लुकाउँछु। हाम्रो घमण्डी हृदय तोड्नुहोस्, मेलमिलाप आओस् ख्रिस्टको शरीरमा। मानिसहरूले एक अर्कालाई प्रेम गरून्, विरोध होइन तर प्रेम गरून्। तपाईँको राज्य बढ्दै जाओस् उहाँहरूको जीवनमा, तपाईँको इच्छा पुरा होस् पिता। निको पार्नुहोस् येशूको नाममा।
तपाईँको देब्रे किडनीलाई येशूले निको पारिदिनुहुन्छ। लेफ्ट साइडको किडनीलाई निको पार्ने मात्रै होइन, परमेश्वरले ट्रान्सप्लान्ट गर्नुहुन्छ, चेन्ज गर्नुहुन्छ यो तपाईँको किडनी, लेफ्ट साइडको देब्रेतिरको kidney, in the name of Jesus. Kidney receive गर्नुहोस् येशूको नाउँमा। परमेश्वरको चमत्कार होस् तपाईँको किडनीजहरूमा, तपाईँको अर्गन्सहरूमा। रेखे लिब्रा रा ला रा राम्बामा नाम राहा स्तेरेले लिहा राहा नाम रोसेथेरे लिखा। दाँतको दुखाइ परमेश्वरले निको पारिदिनुहुन्छ। जमा दुख्छ तपाईँको, मासुहरूमा दुख्छ दाँतको, येशूको नाउँमा तपाईँ निको हुँदैनुहुन्छ। यो बङ्गारा पलाउन खोजे जस्तो गरेको छ, पलाउन खोज्छ तर पलाउँदैन, पलाउन खोज्छ तर पलाउँदैन र दुखाइमा बस्नुहुन्छ तपाईँ। तपाईँको त्यो समस्या निको हुँदैछ येशूको नाममा। रेखेबे लिब्रा हस्तेमेने नेरेमे हिया नारेमे खेलेब्रो सोथोरो। बिमारी अङ्गहरूमा चङ्गाई वर्षोस् यस समय। टाउकोदेखि पाइतलासम्मको हरेक अङ्गहरू निको होस् येशूको नाममा। हालेलुया, आमेन, आमेन।